हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 336 जनामा कोरोना संक्रमण पुष्टि। ओलीलाई साधारण सदस्यबाट हटाउने माधव नेपालको घोषणा। नेपाल आइपुग्यो भारतले दिएको 10 लाख डोज कोरोना विरुद्धको खोप। उखु किसानद्वारा पुनः आन्दोलनको घोषणा। र 6.5 लाख धरौटी बुझाएर छुटे बाघ मार्ने चालक। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 336 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 5030 नमुना परीक्षण गर्दा 122 महिला र 214 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,68,646 पुगेको छ। उनीहरूमध्ये 2,62,868 जना संक्रमणमुक्त भएका छन् भने 1,979 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी हटाउने घोषणा गरेका छन्। बिहिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आयोजित बृहत विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओलीलाई साधारण सदस्य समेत नरहने गरी निकाल्ने घोषणा गरेका हुन्। केपी ओली 2071 देखि पूर्व एमालेमा पनि घाँडै थिए, पार्टी एकीकरणपछि पनि घाँडै भए। नेपालले भने, आजदेखि उनलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको घोषणा यहीँबाट गर्छौं। उनले थपे, 3 दिन अगाडि बालुवाटारमा चिठी पठाएर स्पष्टीकरण माग गरेका थियौँ। ओलीले जवाफ दिने आँट गरेनन्। आज चिठी लेखेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको साधारण सदस्य समेत नरहने गरी केपी ओलीलाई निष्कासन गर्दैछौँ। भारतले अनुदान स्वरूप दिएको 10 लाख डोज कोरोना भ्याक्सिन विरुद्धको खोप नेपाल आइपुगेको छ। एयर इन्डियाको विमान मार्फत बिहान 11:30 बजे उक्त खोप त्रिभुवन विमानस्थलमा आइपुगेको हो। उक्त खोप आज नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले हस्तान्तरण गर्नेछन्। खोपलाई विमानस्थल स्थित कार्गो भवनको कोल्ड स्टोरमा राखिने र त्यसपछि टेको स्थित केन्द्रीय स्टोरमा लगिनेछ। मन्त्रालयले खोप आएको एक हप्ताभित्र लगाइसक्ने गरी तयारी गरेको बताइएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार 77 जिल्लामा एकैसाथ खोप लगाउने अभियान सुरु हुनेछ। भारतबाट आउने पहिलो चरणको खोप 77 वटै जिल्लाका अस्पतालहरूबाट एकैपटक लगाइन्छ, डाक्टर अधिकारीले भन्नुभयो। उक्त खोप स्वास्थ्यकर्मी, सब व्यवस्थापन गर्ने व्यक्तिहरू, एम्बुलेन्स चालक, महिला स्वास्थ्य स्वयंसेविका तथा स्थानीय निकायबाट खटिएका सरसफाई कर्मीलाई लगाइन्छ। सरकारले 21 दिनभित्र उखु किसानको सम्पूर्ण बाँकी बक्यौता रकम भुक्तानी गराइदिने सम्झौता गरी पनि भुक्तानी हुन नसकेको भन्दै उखु किसान सङ्घर्ष समितिले पुनः आन्दोलनको घोषणा गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मौखिक रूपमा रु 65 करोड कबुल गरेको रकममध्ये 57 करोड भुक्तानी गराइसकेको र बाँकी 8 करोड पनि मन्त्रालयको नियन्त्रणमा आइसकेको जनाएको भए पनि यसमा शङ्का रहेको सङ्घर्ष समितिले बिहिबार विज्ञप्ति जारी गर्दै भनेको छ। किसानले भुक्तानी पाउनुपर्ने यकिन रकमका विवरण उद्योग र उद्योगीसँगै रहेकाले सो अनुसारको किसानको सम्पूर्ण रकम किसानको खाता मार्फत भुक्तानी गराइसकेको विश्वसनीय एवं सप्रमाण वितरण तत्काल सार्वजनिक नगरेसम्म आन्दोलन जारी रहने विज्ञप्तिमा भनिएको छ। आन्दोलन अनुसार माघ 10 गतेदेखि फागुन 7 गतेसम्म किसान जागरण अभियान, फागुन 8 देखि 14 गतेसम्म कालोपट्टि बाँधेर खेतमा काम गर्ने, फागुन 15 देखि 21 गतेसम्म एक छाक उपवास बसेर खेतमा काम गर्ने तय गरिएको छ। त्यसपछि दोस्रो चरणको आन्दोलन घोषणा गर्ने सङ्घर्ष समिति सर्लाहीका अध्यक्ष रामस्वार्थ राई, सचिव हरिश्याम राई र किसान रामविकास पण्डितले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। र पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गतको सडकमा कारको ठक्करबाट पाटेबाघ मरेपछि हिरासतमा रहेका कार चालक 6,50,000 धरौटी बुझाएर साधारण तारिकमा रिहा भएका छन्। बारा जिल्ला अदालतको अन्तिम आदेशपछि कार चालक सर्लाही बरला नगरपालिका 3 का 53 वर्षीय अजय मिश्र रिहा भएका हुन्। जिल्ला अदालत बाराले 6,50,000 धरौटी मागेर पूर्वपक्षका लागि तारिखमा छोडेको निकुञ्जका सहायक संरक्षण अधिकृत एवं सूचना अधिकारी रमेश यादवले जानकारी दिए। माघ 5 गते बारा अदालतले मिश्रलाई धरौटी बापतको रकम लिई तारिखमा छोड्न निकुञ्ज प्रशासनलाई आदेश दिएको थियो।
निकुञ्ज प्रशासनले 12 जिल्ला अदालतमा उनी विरुद्ध राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गत मुद्दा चलाएको थियो। घटना भएकै दिन उनलाई हिरासतमा राखेर अनुसन्धान सुरु गरिएको थियो। रेन्जर दीपक तिवारीलाई अनुसन्धान अधिकृतको जिम्मेवारी दिएको थियो। पुस 18 गते शनिबार बिहान 7 बजे हेटौँडाबाट सर्लाहीतर्फ जाँदै गरेको बा 16 6 811 नम्बरको कारले आधाभार जंगल क्षेत्रमा पोथी पाटे बाघलाई ठक्कर दिएको थियो। सडक पार गर्न उफ्रिएको बाघको टाउकोमा कारले ठक्कर दिएपछि बाघको घटनास्थलमै मृत्यु भएको थियो। युनाइटेड फाइनान्सका प्रमुख कार्यकारी अधिकृत CEO समेत रहेका कार चालक मिश्र आफैले प्रहरीलाई घटनाबारे जानकारी गराएका थिए। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 336 जनामा कोरोना संक्रमण पुष्टि। ओलीलाई साधारण सदस्यबाट हटाउने माधव नेपालको घोषणा। नेपाल आइपुग्यो भारतले दिएको 10 लाख डोज कोरोना विरुद्धको खोप। उखु किसानद्वारा पुनः आन्दोलनको घोषणा। र 6.5 लाख धरौटी बुझाएर छुटे बाघ मार्ने चालक। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।